नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म मन्दाकिनी कर्ण। सुरु गरौँ अहिलेसम्मका समाचारबाट। ब्याहुत समुदायको कुलदेवता भगवान बलभद्रको पूजा विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि हर्षोल्लासका साथ कलवार सेवा समितिले मनाएको हो। जनकपुर धाम वडा नम्बर 4 स्थित ब्याहुत कलवार सेवा समितिको आयोजनामा विभिन्न कार्यक्रम गरी बलभद्र पूजनोत्सव मनाएका छन्। सप्ताहव्यापी अन्तर्गत भगवान बलभद्रको मैथिली परम्परा अनुसार पूजा अर्चना गरी भव्य रूपमा मनाइएको हो। बलभद्र पूजाको अवसरमा ब्याहुत कलवार सेवा समितिले शुक्रबार जनकपुर धाममा शोभायात्रा निकालिएको थियो। प्राचीन कालदेखि नै कृष्ण भगवानका दाजु बलभद्र भगवान कलवार समुदायको कुल देवता रहेको मानिन्छ। विभिन्न समुदायका श्रद्धालुहरू बलभद्र भगवानलाई बलरामको रूपमा पनि लिने गरेको छ। ब्याहुत समुदायले आफ्नो कुलदेवताका पूजा भव्यताका साथ मनाइने बताए।
के हिसाब से सब हमरा बुझाया पूरा नेपाल में, मित्र राष्ट्र भारत में ब्याहुत सेवा समिति कुल देवता के पूजा बड़ो धूमधाम से ब्याहुत समाज कलवार परिवार द्वारा होइ छै।
कुल देवता श्री बलभद्र महाराज जी के पूजना सबके प्रत्येक साल ही बड़ी धूमधाम से जाते पूजा पाठ के लगे शोभा यात्रा निकाल रहल छी और हमरा सबके बहुत खुशहाली के दिन छै। धन्यवाद।
जाति कुल देवता बलभद्र भगवान जी हथिन, उनकर आइ बहुत धूमधाम से बलभद्र पूजा मनाबै छी हमसब बहुत धूमधाम से। ओहिसँ हमसब आयल छी कलशा भरे। अभी कलवार सेवा समितिमे ओहिठमन हिनकर बड़ी धूमधाम से पूजा भी होतै, ओहिमे सहभागी।
बललाई शक्ति र भद्रलाई अन्नको रूपमा मान्दै बलभद्र भगवानलाई भात, विशेष किसिमको दाल र 5 थरीको तरकारीको भोग लगाउने प्रचलन रहेको छ। उनको पूजा पश्चात सो अन्नलाई कलवार समुदायका भक्तजनहरूले प्रसादको रूपमा ग्रहण गर्ने प्रचलन छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत चिकित्सकको लापरवाहीका कारण एक नवजात शिशुको मृत्यु भएको छ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका वडा नम्बर 3 स्थित त्रिभुवन नगर निवासी रविन्द्र शाहकी पत्नी चञ्चला देवीले जन्माएको शिशुलाई प्रादेशिक अस्पतालमा चिकित्सकले जनकपुरधाम स्थित रामानन्द चौकमा रहेको नैना हस्पिटलमा रेफर गरेकोमा उपचारकै क्रममा मृत्यु भएपछि विवाद सतहमा आएको हो। पीडित परिवारका अनुसार चञ्चला देवीलाई प्रसव पीडापछि प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर अभय मण्डलले शल्यक्रिया मार्फत बच्चा निकालेपछि पनि शिशुको अवस्था गम्भीर रहेको भन्दै नैना अस्पतालमा रिफर गरेको बताइएको छ। प्रादेशिक अस्पतालमा आइसियु खाली नरहेको भन्दै शिशुलाई डाक्टर मण्डलकै सल्लाह अनुसार नैना अस्पतालमा भर्ना गरिएको रविन्द्रको भनाइ छ। पीडित रविन्द्रले भने डाक्टरले शिशुलाई डाक्टर ब्रिजमोहन रजकले सञ्चालन गरेको नैना हस्पिटलमा लगेर आइसियुमा राखेर उपचार गर्न हामीलाई भन्नुभए अनुसार नै सोही दिन हस्पिटलमा लगेर उपचार सुरु गरियो, तर बुधबार दिउँसो एकाएक आएर शिशुको मृत्यु भयो भन्दै हामीलाई बच्चाको शव लैजान भने। डाक्टर अभय मण्डलले प्रादेशिक अस्पतालमा ठाउँको अभाव भएपछि रिफर गरिएको बताए। शिशुको अवस्था निकै गम्भीर भएका कारण बचाउन नसकेको उनको भनाइ छ। शिशुको हार्टबिट कम रहेको र अति नै जटिल अवस्थामा रहेको भन्दै उनले चिकित्सकको कुनै प्रकारको लापरवाही नरहेको दावी गरे। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेस रौतहटले दुईवटा क्षेत्रमा आफ्नो उम्मेद्वारको नाम सिफारिस गरेका छन्। रौतहट क्षेत्र नम्बर 4बाट देवप्रसाद तिमल सिन्हा सहित 3 जनाको नाम सिफारिस भएको हो भने क्षेत्र नम्बर 2 बाट मोहम्मद अफ्ताफ आलमको नाम सिफारिस गरिएका छन्। मानिसहरूलाई जिउँदै इँटाभट्टामा हालेर हत्या गरेको अभियोगमा पूर्वपक्षका लागि ललितपुर स्थित नक्खु जेलमा रहेका आलम प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत सिफारिस भएका हुन्। प्रतिनिधि सभाका लागि क्षेत्र नम्बर 2 बाट आलमको मात्र एक नाम सिफारिस भएको कांग्रेस मध्य प्रदेशका प्रचार प्रसार प्रमुख नितेश कुमार गुप्ताले बताए। आलमको नाम प्रस्ताव भएपछि कसैले हक दाबी वा विरोध गरेन उनले भने, त्यसैले आलमको एकल नाम सिफारिस भएको हो। कांग्रेसको जिल्ला सभापति जितेन्द्र यादवले क्षेत्रीय समितिले आलमको नाम सिफारिस गरेको भनिए पनि आलम अहिलेसम्म जिल्लामा निर्णय सहितको फाइल नपाएको बताए। आलमले आफूलाई थुनामुक्त गर्न दिएको रिट निवेदन सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी चढ्दै स्थगित हुँदै आएको छ। कांग्रेस रौतहटले क्षेत्र नम्बर 1 र 3 को उम्मेद्वारको नाम सिफारिस गर्न सकेका छैनन्। ती क्षेत्रमा भदौ 20 गतेभित्र उम्मेद्वारको नाम सिफारिस हुने कांग्रेसको जिल्ला सभापति जितेन्द्र यादवले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई 50 सिट लिन प्रस्ताव गरेका छन्। बिहिबारको गठबन्धनको बैठकमा प्रचण्डले 165 सिटमध्ये 50% सिट आफू राखेर बाँकी सिट गठबन्धनका अन्य दललाई दिन कांग्रेसलाई आग्रह गरेका हुन्। प्रचण्डको प्रस्ताव अनुसार गए कांग्रेसले 82 देखि 83 सिट मात्र पाउनेछ। बैठकमा सहभागी ती नेताले भने प्रचण्डले प्रस्ताव त राख्नुभयो, तर न त कांग्रेस 80-82 सिटमा चित बुझाउँछ न त अरू दल मान्छन्। 50 सिट आफू राख्ने नियत उहाँको देखियो। बैठकमै कांग्रेस नेता रामचन्द्र पौडेलले आफूहरू 90 सिट भन्दा तल झर्न नसक्ने अडान राखेका छन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा भने 86 सिटमा राजी भएको कांग्रेस स्रोतको दावी छ। ती नेताका अनुसार देउवा कांग्रेसले कम सिट लिएर भए पनि लोकतान्त्रिक समाजवादी लोसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई पनि गठबन्धनमा ल्याउने रणनीतिमा छन्। नेताहरूले आआफ्नो अडान नछाडेपछि झण्डै 11 घण्टा बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भने सहमति नजिक पुगेको भन्दै 2 दिनभित्र सबै मिलिसक्ने दावी गरे। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 3 बजे बस्ने बैठकमा नागरिकता विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने संसद सचिवालयले जनाएको छ। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्बन्धित विधायन व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल जारी रहने सम्भावित कार्यसूची छ। उक्त विधेयक आजै गृहमन्त्री बालकृष्ण खाँडले पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ। सिराहामा इनारभित्रै करेन्ट लागेर बुबा छोराको मृत्यु भएको छ। गोलबजार नगरपालिका 6 बस्ने विजय शाह र उनका छोरा अमर शाहको बिहिबार करेन्ट लागेर मृत्यु भएको हो। बिहिबार अपराह्न 4 बजे पानी तान्ने मोटर मर्मतको लागि इनारभित्र पसेका बेला बुबा छोराको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। स्थानीयका अनुसार मोटरमा खराबी आएपछि ठिक गर्न पहिला बाबु इनारभित्र पसेका थिए। बुबालाई करेन्ट लागेपछि छोरा समेत इनारभित्र पस्दा करेन्ट लागेर मृत्यु भएको स्थानीयको भनाइ छ। शवलाई इनारबाट निकालेर पोस्टमार्टमका लागि अस्पताल लगिएको र घटना विषयमा थप अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ। प्रतिनिधि सभा बैठक बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय सभाको सन्देश सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्।
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि समितिमा पठाउन प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। समाचारमा अब एकैछिन व्यावसायिक विश्राम।
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, Mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
New YY Dynamite Instant Noodles. It's extra spicy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि फेरि पनि समाचारमा यहाँलाई स्वागत छ। अब बाँकी समाचार। सरकारले सप्तकोशीमा आएको बाढीले कटान गरेको भूभागलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृह मन्त्रालयले बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै सप्तकोशी नदीमा आएको बाढीबाट भौतिक क्षति भएको भूभागलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। मन्त्रालयका अनुसार उदयपुर जिल्लाको बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 3, 8 र 9 लाई यस्तो क्षेत्र घोषणा गरिएको छ। सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका वडा नम्बर 6, 7 र 9 तथा कञ्चनरूप नगरपालिकाको वडा नम्बर 1, 2, 4, 5, 6 र 10 लाई समेत सङ्कटग्रस्त घोषणा गरिएको मन्त्रालयले जनाएको छ। सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका वडा नम्बर 6, 7 र 9 लाई समेत यस्तो क्षेत्रभित्र समेटिएको छ। वीरगञ्ज महानगरपालिकाले वीरगञ्ज विकास प्राधिकरण गर्ने भएको छ। महानगरपालिकाको बिहिबार बसेको कार्यपालिका बोर्ड बैठकले वीरगञ्ज विकास प्राधिकरण गठन गर्ने निर्णय गरेको हो। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनपछि गठन भएको कार्यपालिकाको सातौं बैठक बिहिबार बसेको थियो। मेयर राजेश मान सिंहको अध्यक्षतामा बसेको बैठकले भौतिक पूर्वाधार विकास योजनाबद्ध शहरीकरण र ल्यान्ड पुलिङ गरेर विकासका आयोजना सञ्चालन गर्न वीरगञ्ज विकास प्राधिकरण गठन गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले जानकारी दिए। काठमाडौँमा काठमाडौँ उपत्यकाभित्र प्राधिकरण गठन भएको छ। त्यसले काठमाडौँ उपत्यकाको विकासका लागि विभिन्न काम गर्दै आएको छ। उनले भने वीरगञ्जमा पनि अध्ययन अनुसन्धान गरेर योजनाबद्ध भौतिक पूर्वाधार विकासका काम सञ्चालन गर्न वीरगञ्ज विकास प्राधिकरण गठन गर्न लागि जनाइएको हो।
मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा वीरगञ्ज विकास प्राधिकरण गठन गर्नका लागि 30 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीसँग एउटै घोषणापत्र बनाएर भाग लिने तयारी गरेको बताएका छन्। पार्टीका कार्यकर्तालाई प्रशिक्षण दिन सुर्खेत पुगेका उनले शुक्रबार बिहान आयोजित कार्यक्रममा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एउटै घोषणापत्र बनाएर भाग लिने तयारी गरेको बताए। एकीकृत समाजवादीसँग एकताको प्रक्रिया अघि बढेको उनको भनाइ छ। हामी अब समाजवादीसँग एक खालको एकताको तयारी पनि गर्दैछौँ। उनले भने घोषणापत्र एउटै हुनेतिर पनि हाम्रो प्रयास भइराखेको छ। चुनाव चिन्ह भने आआफ्नै हुनेछ। एमालेसँग भने तत्काल एकता नहुने उनले प्रश्न पारे। अर्को प्रसङ्गमा उनले सत्तारूढ गठबन्धनभित्र प्रदेश र क्षेत्रसहित एकै पटक टुङ्गो लगाउने गरी सहमति भएको पनि दावी गरे। संख्या मात्र नभई प्रदेश र क्षेत्र समेत एकै पटक टुङ्गोमा पुर्याउने गरी अघि बढेको उनको भनाइ छ। हिजो अबेरसम्म बसेर हामी सिट संख्यामा सहमतिको नजिक पुगेका छौँ। एकैपटक प्रदेश र क्षेत्रभित्र पनि क्षेत्र पनि टुङ्ग्याउने गरी आज काम हुनेछ। उनले भने आजको काम सकिएपछि भोलि बसेर सबै कुरा समग्रमा टुङ्ग्याउने भनेर उठेका छौँ। सिद्धार्थ राजमार्गको हिउँदे खोलामा बनाइएको डाइभर्सनमै पहिरो खसेपछि यातायात आवागमन फेरि ठप्प भएको छ। निरन्तरको वर्षाका कारण पाल्पा बुटवल खण्डको केराबारी नजिक सडक भाँसिएपछि गए राति 9:45 बजेबाट डाइभर्सन निर्माण सुरु गरिएको थियो। डाइभर्सन निर्माण सकिए लगत्तै गए राति दुई ठाउँमा पहिरो खसेपछि सवारी आवागमन पूर्ण रूपमा ठप्प भएको छ। सडक बन्द भएपछि यात्रुहरू अल्पत्र परेका छन्। सडक डिभिजन कार्यालय पाल्पाका सूचना अधिकारी महेश्वर लम्सालले भाँसिएको सडक निर्माण नभएको र डाइभर्सन बनाइएको सडक समेत हिलाम्य भएकाले ग्राभेल नगर्दासम्म सवारी साधन पास गर्न सकिने अवस्था नरहेको बताए। अहिले निरन्तर पानी परेकाले पानी रोकिएपछि मात्रै सवारी साधन सञ्चालन गर्ने गरी काम गरिने उनले बताए। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। इन्डियन आयल कर्पोरेसनले मूल्य घटाएर पठाउँदा मूल्य समायोजन गर्न अटेरी गरेको निगमले बढ्न साथ नयाँ मूल्य सूची सार्वजनिक गरेको हो। नियमले बिहिबार मध्यरातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलमा प्रति लिटर 6 रुपियाँ मूल्य बढाएको छ। अब डिजेल र मट्टीतेलमा लिटरको 178 रुपियाँ पर्छ। पेट्रोल, हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत नै राखिएको निगमले जनाएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर क्षेत्रबाट पर्यटकीय स्थलमा विशेष सरसफाई अभियानको सुरुवात गरेका छन्। सम्पदा स्थलहरूबाट सफा एवं आकर्षक बनाउने लक्ष्यका साथ सरसफाई अभियान सुरु गरिएको मन्त्री श्रेष्ठले बताए। अभियान अन्तर्गत हनुमान ढोका, दरबार क्षेत्र, बसन्तपुर र त्यस आसपासमा सरसफाई गरिएको थियो। पर्यटन पुनरुत्थानका लागि क्लिन नेपाल ग्रीन नेपाल अभियान नारासहित पर्यटकीय स्थलमा विशेष सरसफाई अभियान सुरु गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन सम्बद्ध सार्वजनिक निकाय, स्थानीय तह, सामाजिक सङ्घ संस्थाहरू र शैक्षिक प्रतिष्ठानहरूसँगको सहकार्यमा विशेष सरसफाई अभियान सुरु गरेको हो। मन्त्री श्रेष्ठले अघि सारेको नेपालको पर्यटन क्षेत्र पुनरुत्थान कार्ययोजनामा महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा राष्ट्रिय सरसफाई अभियान सञ्चालन गर्ने उल्लेख छ। पर्यटकलाई आकर्षित गर्न सरसफाई महत्त्वपूर्ण भएकोले यसलाई अभियानकै रूपमा सुरुवात गरिएको मन्त्री श्रेष्ठको भनाइ छ। अभियानले संस्कृति सम्पदाको संरक्षण र प्रवर्धनमा सघाउ पुर्याउने उनको भनाइ छ। सरसफाई अभियानमा सम्पदा संरक्षण अभियन्ता, विद्यार्थी, सुरक्षाकर्मी, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि तथा स्थानीय बासिन्दाको सहभागिता थियो।
देशका अन्य महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा पनि राष्ट्रिय सरसफाई अभियान सञ्चालन गरिने मन्त्री श्रेष्ठले बताए। तुलसीपुर उपमहानगरपालिका 6 गौलोराकी कुलोले बगाउँदा महिलाको मृत्यु भएको छ। 47 वर्षीय सीता भण्डारीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। बिहिबार साँझ ऋषि पञ्चमीको पूजा सकेर करिब 7 बजेतिर घर फर्कने क्रममा गौरीगाउँ कुलोमा खस्दा उनलाई बगाएको थियो। उनलाई कुलाले बगाएको थाहा पाएपछि स्थानीय बगेको ठाउँदेखि करिब 1 किलोमिटर दक्षिणबाट उद्धार गरेका थिए। उनलाई उपचारको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पुर्याएको केही समयमै चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। हवस् त, जानकी समाचार अहिलेलाई यति नै। म मन्दाकिनीलाई आज्ञा दिनुहोस्। नमस्कार।